रेडियो पावर घटना विषयको सशक्त संवाद।
राजेश विद्रोहीज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद भूपालजी।
यो फेरिएको परिवेशमा दलहरू जुट्ने र फुट्ने क्रम, निर्वाचन आयोगको यसो डाटा हेऱ्यो भने पनि राजनीतिक दलहरू दर्ता हुने क्रम पनि देखिँदैछ। यो फुट्ने र जुट्ने क्रम स्वाभाविक छ या अरू केही ठान्दै हुनुहुन्छ तपाईँले?
होइन, यो त फुट्ने जुट्ने क्रम त आजदेखिको मात्रै होइन, इतिहासदेखिकै हो होइन। तर मुख्य कुरा फुट्ने र जुट्ने के कारणले हो त्यो पुष्टि चाहिँ हुन सकेको छैन क्या होइन।
हजुर
त्यो हुँदाखेरि यो मुख्य रूपमा चाहिँ यी दलहरू जुट्ने फुट्नेको मुख्य जरो भनेको यिनीहरू आफ्नो विचारबाट दर्शनबाट स्खलित भइसकेको अवस्थामा उनीहरूले खोजिरहेको शरणहरू हो क्या यो।
हजुर
किनभनेदेखि जुन दल जुन उद्देश्यका लागि खुलेका थिए, यत्रो त्याग तपस्या र बलिदान गरेका थिए, त्यो सार्थकता त्यो पुष्टि गर्न यिनीहरूले सकिरहेको अवस्था नभइसकेपछि यो एक खालको ऐतिहासिक आत्मसमर्पण हो कि विचार र दर्शनको आत्मसमर्पण हो यो।
मात्रै।
एकदम ओन्ली त्यही हो, अवसरका लागि हो, सत्ता अवसरका लागि हो, यिनीहरू आफ्नो सुरक्षाका लागि हो, आमूल परिवर्तनको लागि होइन। उनीहरूले त देखाउँछ त्यही गर्नको लागि हो होइन।
तर अब शोषकहरूका लागि, मजदुरहरूका लागि, तल्लो वर्गका लागि काम गर्छौँ भनेर 10वटा दल एक ठाउँमा, रामकुमारी झाँक्रीका भनाइअनुसार त यिनीहरूले आफ्नो सुरक्षाका लागि गरेको सौदाबाजी मात्रै हो भन्दै हुनुहुन्छ। यो के हो त? यो 10 दलको जसरी बनिरहेछ त्यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? नेपाली कम्युनिस्ट पार्टी तारा चुनाव चिन्ह, इतिहास दोहोरियो भने साह्रै खराब हुनेवाला छ तारा चुनाव चिन्हको।
अनि यो अब यस्तो छ, अब यी 10वटा दल जुन मिलेको छ, आखिर यी 10वटा दल त आज परम्परागतदेखि यही सत्ता सरकारमा रहँदै आएको होइन र, सञ्चालन गर्दै आएको होइन र, हो नि, आखिर मिलेरै गरे हो। अहिले एकता हुँदा पनि नहुँदाखेरि अथवा चाहिँ विगतमा पनि अलग अलग हुँदाखेरि पनि सरकार चलाउनलाई चाहिँ चुनाव लड्नलाई चाहिँ एक ठाउँमै त लडेर अनि एक ठाउँमै मिलेर लडिरहेको थिए, सरकार चलाइरहेको थियो मिलिमिली होइन। र आज जो देखावटी देखिरहेको छ त्यो त विगतदेखि नै एकता विभाजन टुटफुटको प्रक्रियाबाट गुज्रिँदै र देशलाई चाहिँ यिनीहरू सखाप पार्दै आएका होइन र।
तर यो पटक त उत्साह देखिन्छ नि प्रचण्डजीको।
के उठ्न यो होइन।
माधवजी गएर ती मिसिनुभयो, वामदेवहरू एक ठाउँ हुन्छ, माधव नेपाल यहीँ हुनुहुन्छ, जेनजीहरूलाई उहाँले संरक्षण दिइराख्नु भएको छ, तपाईँको आरक्षण दिइराख्नु भएको छ भनेपछि त दलै पछि जेनजीहरूको पनि एउटा एउटा फोर्स गठन भइरहेको छ।
जेनजी सुन्नुहोस्,
यसले त आमूल परिवर्तन हामी ल्याउँछौँ, परिवर्तन हाम्रै पालामा भन्दैछन्।
आमूल परिवर्तन ल्याउने समयमा चाहिँ उहाँहरू आत्मसमर्पण गरिसक्नुभयो, गर्न सक्नु भएन।
हजुर हजुर
जब उहाँहरूले सबै भइभरको राज्य सत्ताको सदुपयोग गरिसकेर दुरुपयोगसम्म हात पारिसकेका अवस्थामा चाहिँ म आमूल परिवर्तन गर्छु, यो सपना मात्रै हो, बाँड्ने हो, यो झुठो आश्वासन हो होइन। यो कुरा बुझ्नुपर्छ। दोस्रो कुरा, यिनीहरूको अस्तित्व चाहिँ सखाप नामेट पर्ने अवस्थामा यो जेनजी आन्दोलनपछि जब नामेट हुने अवस्था आयो भनेदेखि बच्नु पर्यो नि त।
हजुर।
त्यो बच्ने कसरी बच्ने, फेरि पनि सत्ता र शक्तिको लागि चुनावका लागि फेरि चुनाव होइन, कसरी चाहिँ आफू चाहिँ बच्ने, कसरी चाहिँ भागभन्डा मिलाउने, यो फेरि कसरी सबैलाई चाहिँ छरिएकोलाई चाहिँ एक ठाउँमा गरेर फेरि कसरी छरियो नि त। यो आन्दोलनपछि त सबैको मानसिकता चाहिँ जिरोमा पुर्याइदियो नि त होइन, धुलो पिठो बनाइदियो नि त। अनि त्यो धुलो पिठोलाई फेरि बटुलेर चाहिँ एक ठाउँमा पार्ने अनि फेरि चाहिँ सुरुवात गर्ने यिनीहरू देखियो क्या। अब सिङ्गल सिङ्गल हुन्न होइन, यसको मनोविज्ञानले यो काम गरेको हो खास, अरू केही पनि होइन।
त्यसो भए यिनीहरूबाट हुनेवाला केही छैन, आशा गर्न सकिन्न।
यत्रो वर्ष केही आशै पुरा भएन, अब चाहिँ के आशा पुरा
अनि फेरि जनता त झुकिएला नि त, जेनजी पनि ती भनेको छ, अब ठुल्ठुला अहिलेसम्मका नेता भन्नेहरू पनि एकै ठाउँमा केन्द्रित हुने भए। यसले गर्दा जेनजीहरूलाई, जेनजी त खास एउटा उमेर समूह हो, फेरि यहाँ हाम्रोमा त विगतको ब्रान्ड हेरेर सूर्य हो कि तपाईँको हँसिया हतौडा हो कि घाम हो कि अब तारा हो कि के हो के हो भनेर त्यो ब्रान्डमा हात हाल्ने प्रचलन पनि छ।
होइन। यो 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 यस्तो हो होइन,
छाप हान्ने, लाछाप के, रुख देखो हानिहालो, घाम देखो हानिहालो। जेनजीले तारा देखाइदिएछन् अहिले त, हेर्नुहोस् तारा देखिने अवस्थामा आए यिनीहरू।
यस्तो छ, यो जेनजी भनेको एउटा उमेर समूहलाई मात्रै टार्गेट गरियो भने त्यो धेरै ठुलो चाहिँ भ्रम हुन्छ होइन।
हजुर
त्यसो हो भनेदेखि त काङ्ग्रेस एमाले होइन, यी माओवादीहरू जति पनि आन्दोलन लडे यिनीहरू पनि एउटा पिस हो क्या, बुझ्नु हो नि। एउटा कम्युनिस्ट हो, कोही समाजवादी हो, कोही काङ्ग्रेस हो, एउटा रुख छाप हो, एउटा सूर्य छाप हो भन्दा हुन्छ। त्यसरी व्याख्या गर्ने हो भनेदेखि जेनजी आन्दोलनलाई भनेदेखि यिनीहरूलाई पनि त्यसरी व्याख्या गरिदिनु पर्यो कि त होइन।
हजुर
नभए देशमा यत्रो आमूल परिवर्तन, स्वस्फूर्त आमूल परिवर्तन भएको छ होइन। यसलाई चाहिँ खासमा चाहिँ सहरिया जनविद्रोह भनिन्छ, युवा सहरिया युवा जनविद्रोह हो यो।
हजुर हजुर
इतिहासमा, नेपालको इतिहासमा कहिले नभएको यो विद्रोह हो, पहिलोचोटि भएको।
हजुर हजुर हजुर
त्यो पनि संविधान ऐन कानुन र परिवर्तन अहिलेको व्यवस्थालाई छोडिदिएर क्या आज त्यो दलहरूले इतिहासमा कहिले पनि गरेन, न काङ्ग्रेसले गर्यो, न एमाले गर्यो, न माओवादीले गर्यो।
हजुर हजुर हजुर
उनीहरू यो अवस्थाको लागि देशको संविधानै विघटन गरेर आएको हो नि त, होइन होइन।
हजुर हजुर
त्यो हुँदाखेरि जेनजीले त्यो गरेन। व्यवस्था जुनसुकै राम्रो हुन्छ, हाम्रो देशमा जो व्यथिति र भ्रष्टाचार छ होइन, आचरणहरू छ, सुशासनको सवाल छ, यी कारणले बिग्रिया हो होइन।
हजुर हजुर।
यो खबरदारी हो क्या जेनजी। त्यो हुँदाखेरि जेनजी भनेको परिवर्तन हो होइन। यो एउटा विचार बनिसक्यो, एउटा दृष्टिकोण बनिसक्यो। यसलाई चाहिँ उमेर समूह मात्रै भन्ने हो भने यो चाहिँ धेरै ठुलो अपमान हुन्छ यो आन्दोलनमाथि होइन।
अब खास जेनजीको मुद्दा हामी परिवर्तन भएर बोक्छौँ भन्दा उनीहरूले पाउने कि नपाउने त?
यो जे सुन्नुहोस् होइन, होइन यस भनि होइन, सुध्रिन उहाँहरूलाई त पटक पटक सुध्रिने पाउने अवसर दिएर त यो विध्वंस भयो त।
कोही मान्छे सुध्रिन पाउने कि नपाउने?
त्यो माओवादीले 17 वर्षमा यत्रो चाहिँ दुर्दशा भोगेको थियो देशले, कति चान्स दियो त?
हजुर हजुर।
चान्स होइन, महा चान्सहरू जनताले दिएको हो क्या, पटक पटक दिया हो। त्यो हुँदाखेरि मैले के बुझ्छु भनेदेखि यसलाई चाहिँ यो जेनजी उमेर समूह अथवा चाहिँ यो कस्तो हो भनेदेखि यो चुम्बक हो क्या होइन। त्यो समूह उमेर समूह बिचको तलको उमेर समूह र माथिको उमेर समूह दुइटैलाई तानेर राम्रो काम गर्न सक्ने एउटा चुम्बकीय शक्ति गुण भएको त्यो जेनजी पुस्ताको उमेर समूह हो क्या। जो काङ्ग्रेस एमाले जो निर्माण भयो, माओवादी भयो, मधेस आन्दोलन भयो, त्यो जेनजीहरूले नै निर्माण गरेको हो। त्यतिखेर युवा भन्थ्यो, फरक यति हो। आजका यी झलनाथ, प्रचण्ड अथवा चाहिँ शेरबहादुर, केपी ओली जति छन् काङ्ग्रेस एमाले माओवादी भित्रका, यी सबै जेनजीहरू थिए त्यति बेला।
हजुर
र उनीहरू आज यही जेनजीलाई चाहिँ अपमान गर्ने, त्यही युवालाई अपमान गर्ने, उनीहरूले चाहिँ लाजास्पद चाहिँ बोध गर्न सक्नुपर्छ क्या। यसरी चाहिँ अपमान गर्ने इतिहासलाई, यसरी यत्रो परिवर्तनले अपमान गर्न चाहिँ यो चाहिँ राम्रो मानिँदैन, बुझ्नुभयो नि।
हजुर हजुर।
यो चाहिँ हेप्नु जस्तो हो र फेरि पनि विद्रोह निम्ति आउनु हो क्या, बुझ्नुभयो नि। त्यो हुँदाखेरि हामीले यसलाई यसरी व्याख्या गर्न सक्नुपर्छ। र अहिले जसरी चाहिँ जेनजीलाई भजाउने होइन, हजारौँ जेनजी आफ्नो पार्टीभित्र जेनजी होइन, जुन एउटा जोडेर चाहिँ पार्टी निर्माण गर्ने र यसलाई पुनर्गठन गर्ने अथवा चाहिँ जेनजी सङ्गठनहरू पार्टीभित्र बनाउन जुन एउटा चाहिँ लहर यिनीहरूले सृष्टि गरेका छन्, अब जनताले छान्नु पर्यो कि कुन जेनजी सही हो होइन र कुन डुप्लिकेट हो होइन। किनभनेदेखि जेनजीले त आन्दोलनको सुरुवात गर्यो, तर देशभित्र 7 सालदेखि अहिलेसम्म जति पनि तहगत रूपमा विकृति, विसङ्गति, वितृष्णाहरू थियो, कर्मचारी कर्मचारीबाट पीडित थिए, पार्टीभित्र कार्यकर्ता कार्यकर्ता नेताहरूबाटै पीडित थिए, एक पार्टी अर्को पार्टीबाट पीडित थिए होइन, प्रहरी प्रहरीबाट पीडित थिए, जनता चाहिँ जुन जुन ठाउँमा सेवा सुविधा लिन जान्थ्यो अदालतबाट पीडित थियो।
हजुर।
यो अदालत, यो सिंहदरबार होइन, यो चाहिँ संसद भवन मेरो हो होइन, जनताले सम्मको बोध गराउन सकेन, जसले गर्दाखेरि झोसो यो मेरो होइन भयो नि त, इतिहासमा कहिले नभएको के, बुझ्नुभयो नि। त्यो हुँदाखेरि जुन दिन चाहिँ जनतामा चाहिँ यो संसद, यो चाहिँ सिंहदरबार, सर्वोच्च अदालत, यो देशको कानुन मेरो हो, जुन दिन माया भइदिएको भयो नि, यो यसरी आगो झोस्ने थिएन, बुझ्नुभयो नि।
अनि नि जस्तो जसरी यो 10 दल मिलेर एउटा दल बनाएको छ नि राजेशजी, यिनीहरू त पहिलो बन्छौँ भन्ने महत्त्वाकांक्षा छ नि त, त्यो उनीहरूको महत्त्वाकांक्षा पुरा हुन्छ कि जनता फेरि भुलिएर झुकिएर भोट हाल्छन् कि तारालाई, या यो महत्त्वाकांक्षा अब त जेनजी पछाडि साँच्चै तारै देखाइदिएको हो, पानीको फोका हुन्छ त? त्यो अनुमान के गर्न सकिन्छ?
होइन, यस्तो छ, सबभन्दा पहिला त अब जुन तारा बनायो हँसिया हथौरालाई चाहिँ माइनस गर्यो। दोस्रो कुरा चाहिँ नेकपा नेपाली कम्युनिस्ट पार्टी चाहिँ समाजवादी राख्यो नि।
हजुर
पहिलो कुरा त विगतदेखि कम्युनिस्ट पार्टी अथवा चाहिँ माओवादी अपराधीकरण जुन गर्दै आएको थियो नि विपक्षीहरूले, त्यो अपराधीकरण बोध गर्नु हो क्या यो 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 नामले के, बुझ्नुभयो नि।
हजुर हजुर। ए हजुर,
अब प्रचण्डले चाहिँ साँच्चीकै यसलाई चाहिँ यो विचार थियो, परिवर्तन थियो, यो त्यही त बोध गरेर चाहिँ यसलाई हटायो नि त।
भनेको विगतको अपराधलाई यिनीहरूले बोध गर्दैछन्।
नभए त अहिले त त्यो नेपाली कम्युनिस्ट पार्टी राख्नको जरुरी थिएन नि त।
ओहो हजुर,
यसलाई त माओवादीले ल्याएको परिवर्तन थियो, माओवादी राख्न सक्नु पर्थ्यो, त्यो आँट गर्न सक्नु पर्थ्यो। प्रचण्ड पथ थियो होइन, प्रचण्ड पथ असफल भए पनि, त्यही त प्रचण्ड पथ असफल भए पनि माओवादी त सफल थियो नि।
माओवाद पनि त्यागिएको देखियो।
यो देशमा निरङ्कुश यत्रो चाहिँ राजतन्त्र अन्त गरेको थियो नि त। त्यो विचार समेत चाहिँ प्रभाव छर्न सकेन क्या माओवादीहरूले होइन। त्यो हुँदाखेरि जसरी विपक्षीहरूले माओवादी भनेको जङ्गली हो होइन, यिनीहरू सब अपराधी थिए होइन, जुन प्रभाव प्रतिपक्षको बलियो भइदियो नि, यसले के गर्यो भनेदेखि हो हामी चाहिँ अपराधी रहेछौँ, माओवादी अपराधी रहेछ भनेर चाहिँ यो हटाउनु जस्तो हो क्या यो, बुझ्नुभयो
त्यसो भए यिनीहरूबाट त्यो महत्त्वाकांक्षा पुरा हुनेवाला छैन। त्यसो भए तपाईँलाई त्यो लाग्छ?
होइन। यस्तो छ, यो पहिलो
मैले सोधेको चाहिँ तपाईँलाई अब चुनावमा पहिलो हुन्छौँ भन्ने जो महत्त्वाकांक्षा उनीहरूको छ त्यो कति सम्भव छ भनेर सोध्दैछु कि
होइन, पहिलो त पहिला पनि पहिलो पार्टी भएरै आएको हो नि त होइन।
अब के हुन्छ नि त, मेरो प्रश्न यो
अब यो एकदम यो सपना हो होइन, जनताले यिनीहरूलाई खेद्नेवाला छ।
सपना ए खेद्नेवाला।
अब चाहिँ काङ्ग्रेस एमाले सुन्नुहोस्, अब तपाईँको हो, अब त अहिले त जेनजीले विद्रोह गर्यो होइन, जेनजीले सुन्नु न, छ नि त।
हजुर, अब किसान मजदुरले विद्रोह गर्यो भने त अर्को स्वरूप हुन्छ।
अब तपाईँ हेर्नु, किसान, मजदुर, दलित, आदिवासी, जनजाति सारा सङ्गठन खोलेर पार्टीभित्र सबैले शोषण गर्यो क्या आजसम्म। समावेशीको कुरा गर्नुभयो होइन, समावेशी कहाँ देखियो हेर्नु भएन, आजसम्म हेरेन यो दलहरूको समावेशिता कहाँ थियो भनेर। त्यो हुँदाखेरि के छ भनेदेखि मुख्य रूपमा हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि यी जनताको आँखामा चाहिँ फेरि पनि धुलो छर्केर यिनीहरू चाहिँ आफ्नो चाहिँ साख जोगाउनलाई होइन गरिएको प्रयास मात्रै हो। अब चाहिँ जनताले छोड्नेवाला छैन के। अब यिनी जेनजी पुस्ताले चाहिँ एउटा देखाइदियो होइन, जनताले देखाउन बाँकी छ के त्यो मतदानको बेलामा, चुनावको बेलामा। यदि यिनीहरू अब भोट माग्न जान्छ भने हेर्दै जानुहोस् कति ठाउँमा चाहिँ आक्रमण हुन्छ। यो लेखेर राख्नुहोस्, यो रेकर्ड गरेर राख्नुहोस्, त्यतिखेर काम लाग्छ।
हजुर
यिनीहरूलाई जब काङ्ग्रेस एमाले होइन माओवादीहरू जब जनतामा भोट माग्न जान्छ नि कति ठाउँमा आक्रमण हुन्छ, जनताले गर्नेवाला छ क्या।
हजुर, त्यो हुनेवाला छ।
अब त्यो हुँदाखेरि यिनीहरूले धेरै ठुलो भय छ, सुरक्षाको माग गरेका छ, हेर्नुभयो नि।
ए
अनि चुनाव
त्यसकारण डराएर यो चुनाव भर्सक टार्न खोजिरहेछन्।
टार्न पनि अनि फेरि यही संसदलाई कसरी पुनर्स्थापित गर्ने र फेरि पनि आफ्नो शक्ति सञ्चय गर्ने क्या, यिनीहरूको योजना त्यो त हो नि।
ए मान्छेले फेरि अरू समय बाई गर्यो भने त बिर्सिसक्छन्, त्यो बेला मौका लिउँला भन्ने उनीहरूको दाउ देखियो।
हो त्यही हो त। यिनीहरूले के भन्छ मिलेरै गर्ने, देखिने चाहिँ बाहिर चाहिँ काङ्ग्रेस एमाले, तर यिनीहरूको मनोवृत्ति एउटै छ क्या, बुझ्नुभयो नि। मिलेरै देश खाएको हो नि त, मिलेरै यहाँसम्म जेनजी आन्दोलनसम्म पुरानो 7 सालदेखि जेनजी आन्दोलनसम्म किन यसरी भयो त? यिनीहरूको कारण हरेक आन्दोलन, परिवर्तन, क्रान्तिहरू अपूर्ण, अधुरा र धोकामा परिणत भयो होइन त। यिनै अनुहार, यिनै पात्र प्रवृत्ति होइन र, होइन कि जेनजीले गरे हो र? होइन नि त। यिनीहरूले जेनजीले त योगदान दियो, बलिदान दियो, यिनीहरूले आइस गर्यो क्या, देश लुट्यो, आफ्नो छोराछोरीले देश विदेश पढाएर राम्रो चाहिँ सुख सुविधामा राख्यो, बुझ्नुभयो नि।
हजुर, अनि तपाईँको हुन चाहिँ यो 10वटा मिसिए पनि 5वटा मिले पनि 2टा मिले पनि केही अर्थ छैन, अथवा काङ्ग्रेस एमाले माओवादी मिसिए पनि तपाईँको निचोड त यिनीहरूलाई खेद आउँछन्, हुनेवाला केही छैन भन्ने आयो होइन?
देखिने चाहिँ बाहिर केही नदेखिने। यिनीहरूको एउटै प्लान के छ भने जेनजीलाई विभाजित गर्ने, जति पनि छ यिनीहरू काँचो दिमागको, आलो दिमागको छ, यिनीहरूलाई चाहिँ जसरी पनि कन्भर्ट गर्ने र यिनीहरूलाई के होइन, त्यही त गर्न खोजिए त त्यही हो त।
हजुर, त्यो त कुत्सित मनसाय र षड्यन्त्रको थ्योरी भयो नि।
यिनीहरू आफू मिल्ने, त्यसपछि यिनीहरूलाई भजाउने अनि विभिन्न लोभ प्रलोभन दिएर चाहिँ विभाजित गर्ने र आफू शक्तिमा ल्याउन। अब यिनीहरू यसरी गरिसकेपछि अबको दोस्रो चरणको आक्रमणै त्यही हुन्छ, कहाँ कहाँ जेनजी छ, कहाँ कहाँ के गर्न सकिन्छ, सब देशभरिको चाहिँ यहाँ चाहिँ कब्जा गर्ने, यिनीहरूलाई चाहिँ आफ्नो पक्षमा तान्ने, त्यो एकदम पुरै तानाताना हुँदै गएको छ अहिले नै। हेर्नुहोस् न तपाईँ। त्यो हुँदाखेरि अहिले वास्तविक जेनजी होइन, जेनजी मैले भने नि कि जेनजी एउटा आन्दोलनको उद्घोष गर्यो होइन, तर यो झोलेहरूको कारणले यो विद्रोहको रूप दियो क्या। मैले भने तत्त तहमा जो वितृष्णा थियो त्यो वितृष्णा जुन ठाउँमा थियो त्यही ठाउँमा विस्फोट भयो क्या। यसमा सबैको यो बहुआयामिक पक्ष हुन पुग्यो कि यो आन्दोलन, बुझ्नुभयो नि।
हजुर हजुर
यो जेनजी त सामान्य एउटा पिस थियो क्या, उसले एउटा विचार दियो, एउटा नारा दियो, तर जुन जुन ठाउँमा 7 सालदेखि अहिलेसम्म वितृष्णाको अखडाहरू बन्यो त्यो विस्फोट भयो क्या।
हजुर।
त्यो सबैको सहभागिता हुन बहुआयामिक पक्ष हुन पुग्यो कि यो आन्दोलन, त्यही भएर यो विद्रोह हुन पुग्यो क्या। उसले त आन्दोलनको घोषणा गरेको थियो, तर सबैको पक्षको कारण यो लिड गरिदियो। किनभनेदेखि स्वस्फूर्त आन्दोलन थियो, कुनै राजनीतिक उद्देश्यबाट थिएन नि त। तपाईँ हेर्नुभयो भनेदेखि विगतमा जसरी काङ्ग्रेस एमाले एउटा राजनीतिक उद्देश्य प्राप्तिका लागि गरेको थियो त्यसरी त भएन होइन। त्यो हुँदाखेरि यो खबरदारी थियो, स्वस्फूर्त थियो, यिनीहरू कसैको लगाम थिएन, कुनै राजनीतिक दलको हस्तक्षेप थिएन क्या। र जुन जुन ठाउँमा जो पीडित थियो होइन, जेनजीको लिडको कारणले त्यही ठाउँमा विस्फोट भयो क्या, बुझ्नुभयो नि। त्यो हुँदाखेरि कस्तो हुन पुग्यो भनेदेखि हामीले यो आन्दोलन त्यो स्वरूपमा हेर्ने हो।
हजुर
यो कुरा चाहिँ काङ्ग्रेस एमाले माओवादीहरूले, यी दलहरूले, पुराना नेताहरूले बुझिरहेछ। त्यो हुँदाखेरि यो आन्दोलनको जस कसरी लिने, यसलाई ह्याजा कसरी गर्ने र फेरि पनि हामी पुराना शक्तिहरूले कै हाली महाली कसरी गर्ने, अनि आंशिक
हजुर, उनीहरू त्यहीतिर ध्यान केन्द्रित छन्, आफ्नो शक्ति त्यतै केन्द्रित गरेका छन् होइन त, सारियो।
त्यही त हो त। तपाईँ हेर्नुभयो भने
अब त्यसो भए यो र अब कुलमानको पनि पार्टी आउने, त्यहाँ बालेन रविहरू सबै एकै ठाउँ मिसिने भनेको सुनिन्छ, हर्क साम्पाङले पार्टी नै खोलेको देखियो, यिनीहरूको चाहिँ के हुन्छ त अब, के होला त? पुराना भर्सेस यो नयाँ बिच हुन्छ कि फरक हुनेवाला छ, यिनीहरूले पनि क्याप्चर गर्छन् या चुनावै हुँदैन के त?
होइन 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 होइन, अब कस्तो भयो, नयाँमा पनि कस्तो देखियो भनेदेखि आफ्नै खालको उनीहरू देखे, आफ्नै खालको महत्त्वाकांक्षा देखियो होइन, र जनताले खोजेको कुरा फेरि फरक छ।
हजुर हजुर।
जनताले के चाहन्छ भनेदेखि बालेन शाह, कुलमान, हर्ष सम्पाङहरू यिनीहरू सबै एक ठाउँमा आओस्, जेनजीहरू एक ठाउँमा आओस् र हामी जति 7 पुस्तादेखि पीडित थियौँ नि यसको परिणाम दियोस्। तिमीहरू त्याग गर्नु पर्यो त्याग गर, लोभ लालच पद प्रतिष्ठा होइन कि। तर यिनीहरूमा त्यो चिज देखाएको छैन। जनताले त्यो खाले उनीहरूको चाहिँ सन्देश दिनलाई त्यो यत्रो चाहिँ योगदान दिएको, तर यिनीहरू त्यो मर्मबोध गर्न थिए, मै हो भन्ने कुरातिर लागिसक्यो क्या।
हजुर,
त्यो हुँदाखेरि कमजोर हुने होइन, हुन्छ, त्यस्तो त हुँदैन होइन, आजसम्म इतिहासमा भएको छैन, तर पूर्ण सफलता चाहिँ हुँदैन।
भनेपछि हुनेवाला त केही छैन, चुनावपछि पनि हात्ती आयो हात्ती आयो फुस्सा बाहेक। हजुर हजुर।
किनभने आजसम्म नेपालमा जति पनि आन्दोलनहरू भए, जति पनि विद्रोहहरू भए, त्यो सब अधुरो, अपूर्ण र धोका गद्दारीमा परिणत भएको छ नि।
ए
त्यो कतै न कतै लिडरसिपकै कारणको अभावको कारण हो कि। अनि अर्को चाहिँ बाहिरी हस्तक्षेप पनि हुन्छ यहाँ होइन, जो अलिक परिपक्व छ, जसको सत्ता स्वार्थ समूहहरू छ नि त होइन, आन्तरिक र बाहिरी रूपमा तिनीहरूको हजियाको हुन्छ, जसको जता कमान हुन्छ। अब अहिले तपाईँ जेनजी आन्दोलनको क्रम छ, अब 2 महिना हुन आँट्दैछ होइन।
हजुर।
तब यो बिस्तारै बिस्तारै मत्थर कसरी हुने, मत्थर हुँदै जान्छ र यसलाई कसरी चाहिँ हेजा गर्ने, यसलाई चाहिँ कसरी स्वार्थ समूहमा विभाजित गर्ने र बलियो स्वार्थ समूहहरूले त्यसलाई चाहिँ एट्याक गर्ने सुरु भइसकेको छ। त्यो हुँदाखेरि कतै न कतै यो जेनजी आन्दोलनको मर्म र भावना होइन, यो चाहिँ कतै न कतै चाहिँ अपूर्ण हुन्छ अथवा चाहिँ धोखा र गद्दारीमा परिणत हुन्छ कि भन्ने कुरा चाहिँ त्यतातिर सङ्केतहरू देखाएको छ। अहिलेको सरकारले पनि त्यो खालको काम गर्न सकेका छैन, सिर्फ चुनाव देखाएको छ, तर जेनजीको माग र मुद्दा त्यो थिएन नि त, चुनावका लागि चुनाव थिएन नि त, त्यो त दलहरूले गर्दै आएको थियो नि त। उनीहरूको मेन थियो व्यथिति र भ्रष्टाचार। अहिलेको जो काण्ड छ त्यो तिनीहरूलाई पक्राउ गरेर कारवाही गर्ने होइन, जेलभित्र हाल्ने गर्न सकेन होइन। त्यो हुँदाखेरि कतै न कतै चाहिँ चुनावै गर्न आउनु पर्ने स्थिति थियो भने यही दलहरूसँग मिलेर एउटा चाहिँ जेनजी सहितको एउटा चाहिँ अन्तिम सरकार बनाए त योभन्दा राम्रो त बरु त्यही हुन्थ्यो नि त होइन।
हजुर।
तर त्यो देखिएन होइन, त्यो खालको इन्भाइरोमेन्ट देखिएको छैन यो सरकारबाट पनि होइन। त्यो हुँदाखेरि यो कतै न कतै कस्तो हुन्छ भने यो आन्दोलन अपराधीकरण नहोस् भन्ने स्थिति पनि छ क्या अबको भावी दिनमा होइन। त्यो हुँदाखेरि हामीले के बुझ्छौँ भनेदेखि अहिलेको जेनजी आन्दोलन मात्रै होइन होइन, र अहिलेको जो यो दलहरूको ध्रुवीकरण जुन छ यो आफ्नो सत्ता स्वार्थकै लागि हो होइन, यो कुन देश र जनताको लागि होइन।
हजुर। ए अब जेनजी होइन, अब जेनजीहरूको पनि त्यसो भए आगामी चुनावबाट बहुमत आउने देख्नुहुन्न तपाईँ? यी एकै ठाउँ आयो भने सम्भावना छ।
अनि यस्तो मैले भनिसकेँ, यो नेताहरूले सहरमा चिया पसलमा बसेर गरेको गफ जस्तो कोठाभित्रको होइन। जनता वेट एन्ड सीमा छ, जनताले नयाँपन रोजेको छ, आजसम्म विद्रोहलाई साथ दिएको छ, परिवर्तनलाई साथ दिएको छ होइन। यस पटक पनि जनताले त्यही दिन्छ, चाहे जस्तो सुकै परिणाम आओस्, जनताले अहिलेको युवा पुस्ता, अहिलेको विद्रोही पक्षलाई नै तपाईँको जनमत दिन्छ, यसमा ढुक हुनुहोस्।
दिन्छ भनेपछि चुनाव चाहिँ हुन्छ कि हुँदैन त फागुन 21 मा?
अनि अब यस्तो छ, त्यही त मैले अघि पनि भनिसकेँ, यिनीहरू अभ्यास गर्दैछ यी दलहरू होइन।
हजुर
अब आफ्नो चाहिँ आत्मालाई तौल्दैछ क्या, आफ्नो शक्तिलाई के गर्न सकिन्छ।
हजुर
पछि यो जुन देखिराख्नु छ, पछि काङ्ग्रेस एमाले मिल्न सक्छ, यही चाहिँ प्रचण्ड अनि ओलीहरू पनि मिल्न सक्ने अवस्था आउँछ जब जेनजी चुनौती बन्छ नि होइन।
हजुर
जब यो नयाँ शक्ति होइन, यो जो ध्रुवीकरण हुँदै गएको छ यो नयाँ दलहरू होइन, जेनजी समूह सहितको होइन, जो चुनौतीको विषय बन्यो भनेदेखि यिनीहरू सबै एक ठाउँमा आउँछ, हेर्दै जानुहोस् होइन।
हजुर। ए भनेपछि
त्यस्तो स्थिति आउँछ भनेपछि पुराना दल पुराना नेता भर्सेस चाहिँ नयाँको बिचमा धेरै ठुलो टकराव हुन्छ। परिणाम जेसुकै आओस्, तब विचारको चाहिँ टकराव, परिवर्तनको टकराव चाहिँ हुन्छ क्या नयाँ र पुराना बिच, त्यो त 100% हुन्छ।
त्यो चाहिँ पक्का छ।
परिणाम जसुकै आए पनि त्यो दुइटै पक्षमा नयाँ र पुरानो फिलिङ्स चाहिँ देखिन्छ चुनावको बेलामा। अब रह्यो चुनाव हुन्छ या हुँदैन, यहाँ सबैतिर मुख हालेको छ यी दलहरूले, किनभने संविधान जोगेको छ, यही संविधानभित्रै सबै कुराहरू भइरहेछ।
हजुर
अनि यता चाहिँ सर्वोच्चमा निवेदन हाल्ने होइन पुनर्स्थापनाको लागि, अर्कोतिर चुनावमा पनि जाने खालको चाहिँ अर्को समूह त्यहीभित्र बोल्ने, त्यही पुराना दलहरूभित्रकै नेताहरू बोलिरहेछ। अर्को चाहिँ तपाईँको यो संसद पुनर्स्थापना अहिलेको सरकारमाथि जेनजीमाथि सबले मुद्दा हालेर चाहिँ भरमाभुस गर्ने, आन्दोलन गर्छु भन्ने, अर्को हिंसा भड्काउँछु भन्ने, यस्ता खालको क्रियाकलापहरू चाहिँ सिर्जित छ चौतर्फी रूपमा होइन।
हजुर।
यिनीहरू आफ्नै स्वार्थकै लागि हो, यो देश र जनताको लागि होइन।
भनेपछि टकरावको अवस्था चाहिँ चुनाव होस् या नहोस् नयाँ र पुरानो बिच पक्का पक्का पक्का।
देश र जनता होइन 100% हुन्छ। यो के बुझ्नुहोस् भने भूपालजी, यो लोकतन्त्र भनेको अस्थायित्व भइसकेको छैन।
हजुर।
अब त आम्ने सामने मान्छेको बिचमा हिंसा भड्किन्छ। पहिला चाहिँ भूमिगत भएर यो युद्ध र आन्दोलन हुन्थ्यो होइन। अब तपाईँ हेर्नु आम्ने सामने हुन्छ।
अब आम्ने सामने।
यही पटकको जेनजी आन्दोलनमा हेर्नु न, पहिला चाहिँ अलिकति बन्दुक अलिकति चाहिँ प्रहरी लाठीचार्ज गर्दा बन्दुक चलाउँदाखेरि भाग्थ्यो, भिडहरू तितर बितर हुन्थ्यो, हो कि होइन?
तर यो पटकको आन्दोलन हेर्नु भने जताबाट बन्दुकको गोली आउँथ्यो त्यतै जान्थ्यो मास, जताबाट तपाईँको त्यो असुर ग्यास फाल्थ्यो त्यही टिपेर उसलाई फाल्थ्यो, जताबाट लट्ठी प्रहार हुन्थ्यो ती युवा शक्ति त्यतैतिर तपाईँको माहुरी जस्तो छुटिन्थ्यो।
हजुर।
फरक थियो नि त होइन।
हजुर।
त्यो हुँदाखेरि पहिला जस्तो भूमिगत भएर लुकेर अब आन्दोलन हुँदैन। अब यो प्रविधियुक्त युग भइसक्यो क्या। अब यी युवाहरू सिधै जानेवाला छ क्या। त्यो के भन्छ त्यो बत्तीमा त्यो के भन्छ त्यो किरो झुनिन्छ नि होइन, त्यो अवस्था सिर्जना भयो नि त देशमा। त यस्तो अवस्था सिर्जना भयो नि आजित त यति वितृष्णा नि कि मान्छे त अब कतै नभइसकेपछि के हुन्छ, देशलाई चाहिँ मान्छेलाई चाहिँ सुसाइड गर्ने अवस्थामा पुर्याइदिन्छ नि त आफै क्या। देशलाई त 7 सालदेखि अहिलेसम्मको जो गतिविधि भयो, जो अहिलेको व्यथिति भ्रष्टाचार भयो, अहिलेको कर ट्याक्सहरू पहिले पछि मान्छे त आजी छ नि। स्वास्थ्य, शिक्षा, रोजगार कुनै पनि आधारभूत आवश्यकतामा एउटा पनि राज्यले यी दलहरूले जिम्मा लिन सकेन, जुन जगबाट उनीहरूले पार्टी होइन स्थापना गरेको थियो होइन।
हजुर।
त्यो हुँदाखेरि 7 सालदेखि अहिलेसम्म आजित भएर यो भएको सबैहरूको यो विस्फोटन हो। बिचबिचमा चाहिँ जन्मे काङ्ग्रेस जन्मे, एमाले जन्मे, माओवादी, मधेस, यो साना फोकाहरू थिए। तर यो जेनजी आन्दोलनसम्म आइपुग्दाखेरि 7 सालदेखि अहिलेसम्म यो समग्रताको के हो त, एउटा समग्र श्रृङ्खला हो क्या यो। त्यही भएर तपाईँको यत्रो आन्दोलनले नभएको क्षति चाहिँ यो 24 घन्टा नबित्दै यत्रो चाहिँ विध्वंस मच्यो नि त।
हजुर।
त्यो हुँदाखेरि हामीलाई यसलाई त्यसरी लिनुपर्छ। 7 सालदेखि अहिलेसम्मको जति पनि यो यिनीहरूको कर्तुतहरू थियो, यी कर्तुतको परिणाम थियो, यिनीहरूले सिर्जना गरेको, जेनजीले होइन, जनताले होइन।
हजुर।
र यिनीहरूले के सबक सिक्नुपर्छ भनेदेखि जतिसुकै कमाए पनि, जतिसुकै अर्जे पनि, जतिसुकै लुटे पनि अन्ततः जनताले चाह्यो भनेदेखि त एकछिनमै चाहिँ सब चाहिँ खरानी बनाइदिँदो रहेछ नि त। जनताले 1000 दिन चाहिँ सही पुस्ता तपाईँ दुःख दिन सक्नुहुन्छ, तर जनताले 24 घन्टा नबित्दै त्यसको परिणाम, त्यसको चाहिँ बदला लिन सकिँदै रहेछ क्या।
हस् राजजी, तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।